हामीले कायम गर्छौँ, भ्रष्टाचार विरुद्ध हामी लड्छौँ, भ्रष्टाचारलाई पक्राउ गर्छौँ भनिरहेको छन्।
देखाउन त, देखा त छैन, देखाउनु पर्यो नि त, देखाउनु पर्यो नि। ओमप्रकाश अर्यालले भन्दैमा तपाईँ पत्याउने, ओमप्रकाश अर्याल भने नि ओलीको अघिल्तिर ओमप्रकाश अर्याल भने कस्तो भनेदेखि चितुवा चाहिँ बिरुवाको साथ छ, एकातिर चितुवा भन्यो एकातिर बिरालो हो, के गर्न सक्छ? ओमप्रकाश अर्याल कुन कुन चाहिँ नि हैसियतमा त्यहाँभित्र पैसा जान्छ गृहमन्त्री, कुन हैसियतमा? बालन शाहको चाहिँ नि बालन शाहले जा भनेर पठाइदिए त हुने, के अरू त के त? बालन शाहले चाहिँ नि जेनजीले पत्याए, उनले आफ्नो मान्छे घुसाइदिए, त्यति मात्र। ओमप्रकाश अर्यालको कुनै गृहमन्त्री हुने कुनै हैसियत नै बरु रवि लामिछानेको थियो, जति गल्ती भए पनि जति गडबडी भए तापनि बरु चुनिएर आएको व्यक्ति थियो, दुई दुईचोटि चुनिएर आएको व्यक्ति थियो, उसमा चाहिँ त्यो बल थियो, गृहमन्त्री हुने पनि चान्स थियो, उनलाई लिए पनि उपप्रधान हुने थियो। ओमप्रकाश अर्याल के थियो गृहमन्त्री हुने? ओमप्रकाश अर्यालले हद से हद भएदेखि हद से हद भए उनी कानुन न्याय समातेर बस्थ्यो। जसरी त्यो सञ्चार मन्त्री जुन आएको छ नि, के उसको नाम हो, जगदीश खरेल, उनले जस्तो सञ्चार मन्त्रालय दिएको छैन, उनको कामै पनि त्यही हो।
जगदीश खरेल
ओमप्रकाश अर्यालको हैसियत यति मात्र छ भने, अगर हैसियत छ भने
उनी शक्तिविहीन गृहमन्त्री हुन्।
एब्सोल्युटली के शक्ति अहिले उनको? कसको शक्ति? जेनजीको शक्ति भन्नु नि, जेनजीको मुद्दा खत्म पारिसके, के को शक्ति?
अहिले अब गृहमन्त्री ओमप्रकाश अर्यालको चर्को आलोचना पनि भएको छ। गृहमन्त्रीले यो अन्तरिम सरकारको बदनाम गर्ने र बालेन शाहको बदनाम गर्ने काम कसैले गरेको छ भने ओमप्रकाश अर्याल नै हुन् भन्ने कुरा आएको छ। यसलाई मान्न तयार हुनुहुन्छ?
ओमप्रकाश अर्यालले बालन शाहलाई कहिले पनि त्यो बदनामी गर्दैन, उसको मान्छे हो, उसले बदनामी गर्नै सक्दैन।
तर अहिले त बालेनको पनि चर्को विरोध हुन थालेको छ नि ओमप्रकाश सँगसँगै।
बालनको किन भयो भनेदेखि ओमप्रकाश अर्यालले जुन उनले पठाए, जुन किन पठाए, प्रधानमन्त्री बनाए नै बालन शाहले हो, उनकै समर्थनमा गएकै हुन्।
हो हो
बालन शाहले दुईवटा मान्छे बनाए, प्रधानमन्त्री आफ्नो बनाए र गृहमन्त्री आफ्नो बनाए।
हो हो हो
अनि त्यो मान्छे रिसाउँदैन? बालन शाह चाहिँ नि उसले जेनजीलाई कतिसम्म धोका दिएको छ भनेदेखि त्यो सडकमा देखा पनि परेन, घाइतेहरूलाई भेट्न पनि गएन, श्रद्धाञ्जली दिने आर्यघाटमा गएको छैन।
हो देखा परेन।
अनि कसरी मान्ने भन्नुहोस् मलाई? अनि खालि ट्विट गरेर बसेर पाइन्छ, स्ट्याटस लेखेर पाइन्छ, अघिल्तिर अरू कुरा गरेन, आँखामा आँखा मिलाएर कुरा गरेन, त्यो गर्नु छैन।
खै त आँखामा आँखा मिलाएर कुरा गरेको प्रधानमन्त्री सुशीला कार्की होइन, सडकमै गएर ती जेनजी युवाहरूलाई उकासेको यी गृहमन्त्री प्रधानमन्त्रीलाई राजीनामा दिएर मात्र पुग्दैन, तत्काल पक्राउ गरेर कटघरामा हाल्छु भनेको प्रधानमन्त्री खै हालत देखियो त?
प्रधानमन्त्री चाहिँ के देख्यो भने प्रधानमन्त्रीले स्योर म त्यही देख्छु, मैले पहिला भनिरहेको थिएँ प्रधानमन्त्री चाहिँ यो युवाहरूको समूहमा एउटा अलिक वृद्ध उमेर पुगेको र उनको पद भएको व्यक्ति आएकी छ भनिरहेको थिएँ मैले।
युवाहरूलाई त उकासेको हो नि सडकमै गएर।